छ नि प्रिमुला। बाइक नआउनु हो भने चाहिँ फिल्ड वर्क सकिँदैन है पहाडमा। एभ्रिवान, हेल्थ छैन ब्लग्समा तपाईहरुलाई स्वागत छ and I'm recording from Sarang Dada Pastor. अनि आजको दिन चाहिँ एकदम धुम्म धुम्म छ। आज म के भन्छ सुत्केरी घर भेट गर्नको लागि हाम्रो 7 र 14 दिनमा 7 देखि 14 दिनभित्रमा पनि जानुपर्छ। अनि त्यहाँ 6 नम्बर जानुपर्ने छ होइन। अस्ति तल जानुभन्दा अगाडि गरेको डेलिभरी हेर्नको लागि जाँदैछु। अनि त्यसपछि आज अब एकछिन भरे जाने, तर आज हेर्नु न कस्तो दिनहरू धुम्म धुम्म छ। अलि भरे भरेतिर जानु पर्यो भनेको दिनहरू हेर्नु न ढुस्स परेको छ। अनि अब अहिले त खै पानी पर्छ कि, आज राति पनि पानी पर्छ जस्तो गर्दै थियो, तर फेरि पानी पर्नै सकेन। पिस पिस गरेको अलिअलि टिनमा बजेको थियो, खै भुइँ त सबै माटोहरू सबै फुस्रो न फुस्रो छ। एजेलिया त बौलायो त यार, कति हेर्दा नि नथाक्ने यो फुलहरू। माथि त झन् सिनेरिया कस्तो डेडली फुलेको छ, माथिबाट देखाउँछु। यो अर्किड पनि फुल्न सुरु, प्रिमुला कस्तो राम्रो फुलेको अर्किड, यो फुल्न सुरु गर्यो है। यो स्ट्यान्डर्ड भेराइटीको दुईटा मात्रै फुल्यो यो साल पोहोर ल्याएकोमा चाहिँ। तर यो खाले अस्ति एउटा सेल गरेँ नि मैले उता पञ्चमी पठाएँ। Now आज म आज पनि दही लिनु गएको, अस्ति चाहिँ सचिसकेको थिएन, अब आज चाहिँ सच्यो भन्ने खबर सुनिरहेको थिएँ, त्यही भएर दही ठुलो माकोमा दही लिनु गएको है म। ठुलो बा ठुलो माको घर के गर्दै हुन्छ, काम गर्दै हुँदो रहेछ। ठुलो माको ठेकी
जामेछ।
कस्तो मजाले जानु है।
जामेछ। म जाडी ल्याउँछु
लाटीमुन आयो, त्यसलाई अघि खेदाएको त कति राम्रो।
बोक्रिँदो भएछ त।
ठुलो माकोबाट दही ल्यायो, सानो बट्टा लिएर गएको, सानो भयो भनेर ठुलोमा दिनुभयो। सलाम दिदी के गर्दै हुनुहुन्छ होला? सलाम दिदी नगर भनेपछि त यो पनि लुकिगयो नि। सुसना हेलो नगर, त्यो लड्नुको लागि ठाउँ खोज्दै थियो, लड्दै लड्नु खोज्दै लड्नु खोज्दै यहाँ तल आइपुग्यो। लडिहाल लडिहाल थोमस, तिमी होइन हौ, तिमी चाहिँ धेर प्याउले नहो न, छिची नाक प्याउलेको। ल we have the फर्सी। यो रुखमा झुन्डेकोहरू रुखमा अझै हाइटमा झुन्डेकोहरू भुइँमा नछुकोहरू अझै फुक्को हुँदो रहेछ क्या। आज चाहिँ हामी यो खान्छौँ है, सबै त खाँदैनौँ, अलिकति खाने, अरू चाहिँ बाख्राहरूले खान्छ। ऊ नकाट्नु रे भनेको सुने जस्तो लाग्यो, के होइन जेसुकै होस्। ओ एक हातले त अप्ठ्यारो भयो त नि, कताबाट हौ काट्नु पर्ने? 1 2 डुकटुक डुकडुकी डुकडुकी। आमामा गटट गटट गर्छ, कति ठुलो फर्सीहरू त 100 प्रकार एक छ नि, के गर्ने? तल घरमा पठाइदिउँ माइतमा भन्दाखेरि पिकअपलाई भन्दा मात्रै हो। यहाँ हेर्नु, what a nice फर्सी, फुक्को छ जस्तो चाहिँ हो, लभली। आमा चोप्पै चोप छ त्यसको त है, के गर्नु, खाएर पनि सकिँदैन। मलाई चाहिँ मनपर्छ। ल एकातिर नापेर अर्कोतिर लाग्यो त, भेरी फन्नी। के यार तिम्रो ढङ्ग खै त के हौ यस्तो?
वाउ, यसले पुग्छ त, मेवा जस्तै छ त। नाइस। अब हामी लाग्यो घर भेटको लागि पानी निभाउन, सुतकेरी घर भेट गर्नको लागि लाग्यो। 6 नम्बरसम्म पुग्नु पर्ने, 6 नम्बर त अलिक टाढो छ, पानी पर्ला जस्तो छ नि, धुम्म भइरहेछ, अलिअलि सिमसिम सिमसिम पार्दैछ, छिट्याउँदैछ। ठुलो चाहिँ पर्ला जस्तो छैन, अब भरे ठुलो पऱ्यो भने त बेलुका जान सकिँदैन, झन् अहिले नै कुदिहाल्नुपर्छ। कमलको फुलको यो पातहरू पनि आफै न्यानो फिरेपछि पानी पर्दैछ है अलिअलि, आफै यो कमलको फुलको पात पनि न्यानो फिरेपछि आफै निस्किँदो रहेछ।
पर्दैछ पानी होइन?
अस्ति त गाँठो मात्रै थियो। पर्दैन होला, परौँला जस्तो गर्दैछ। गार्डन हेर्नु न, दिन त पुरा धुम्म छ नि, पानी पर्नलाई उकुस मुकुस भइरहेछ। परे त हुन्छ, तर अहिले एकछिन भरे परोस् न हामी आएपछि होइन, अहिले जाँदा चाहिँ पऱ्यो भने त हामी त बिजोक हुन्छौँ नि त।
तर यो बाटो बिग्रिने खालको त छैन है।
है
त्यो भएर मैले आँट गरेको।
बुढाबुढीको प्रस्थान हुँदैछ, लागि हो अञ्जना शर्माजीको घरतिर। फिल्ड वर्क पनि इन्ट्रेस्टिङ हुन्छ नि बाइक हुँदा त, बाइक नहुनु हो भने चाहिँ फिल्ड वर्क सकिँदैन है पहाडमा। बाइक हुन्छ जब हुँदा भनेको पहाड अलि रमाइलो हो क्या, नत्र भए त पहाड त हेल हो नि त, सुविधाहरू पुग्दैन ठाउँ ठाउँमा भने जस्तो हुँदैन नि। तर we are lucky, lucky enough कि हामीलाई सब थोक भइरहेछ क्या एकदम। लोकेसन पनि ठिक छ, बस्न आनन्दको छ होइन, बजार नजिकै छ, काम गर्ने ठाउँ पनि नजिकै छ, फिल्ड जाँदा पनि बाइकमा कुदिहालिन्छ। पानी परेको छैन कि अस्ति कहिलेदेखि नै यसो गरिरहेको छ क्या धुम्म।
हिजो पनि
पानीलाई पनि हिजो पनि होइन, राति एकछिनमा त पर्छ पो होला भनेको त फिस गरेर परेन।
हतार हतार सामान
ए बेलामा
अहिले बिहान पनि त्यसो गरेको।
ए त्यस्तै गर्यो। ए पानीलाई नि सुत्केरी व्यथा लागिरहेछ कि घरिघरि धुँदै छोड्दै गरे जस्तो भइरहेछ क्या, पर्दै सुस गर्छ, सुसुस गर्छ के न के नि माटै भिजाएको छैन। अब कहिले हो पर्ने, आज पर्छ कि?
धुलो चाहिँ यो मास्क लाउनु परेन, फ्रेस एयर लिइरहेको छौँ हामीले चाहिँ अहिले। मास्क लाउनु त्यतिखेर हावा लिनुपर्छ।
पहाडको आनन्दै यही छ क्या, स्वच्छ हावापानी, आनन्द। अलिक सुविधा ठाउँ ठाउँमा पुग्ने हो भने त पहाडबाट नि बस सर्नु पर्दैन नि त, पहाड जस्तो राम्रो ठाउँ कहाँ छ र। तर हामीसँग बाटोघाटोको समस्या छ, अनि खानेपानीहरूको समस्या छ ठाउँ ठाउँमा, अनि बिजुली बत्तीहरू राम्ररी हुन्छ 24 घन्टा 12 महिना आउँदैन नि त, कहिले कहिले आफ्नो आफ्नो सोलर छ, तर अब सबैले सोलर एनर्जीहरू एफोर्ड गर्नु सक्दैन नि त, उनीहरूले पो लाउँछन् त, कोही कोही त नहुनेहरू पनि हुन्छन्। अनि स्वास्थ्य पनि भनेको अब हस्पिटलहरू नजिक छैन, टाढा जानुपर्छ। अनि अरू के छ,
शिक्षा
शिक्षा, उच्च शिक्षा छैन, अब यातायातको भइहाल्यो।
यातायात भइहाल्यो।
अब अहिले भनेको विदेशी नै क्रमहरू जारी हुन्छ। अब हुन्छ नि पढ्नको लागि सरकारी स्कुल छ, त्यो थोरै त्यही +2 सम्म छ होइन, पढ्नेहरू ब्याचलर मास्टरहरू गर्नुको लागि टाढै जानुपर्छ। यहीँ सरकारी पढ्नेहरू पनि, प्राइभेट पढ्नेहरूको लागि त ठाउँै छैन यहाँ, टाढै जानुपर्ने हुन्छ। त्यही भएर पनि बसे सर्या सरै छन्। खै अब कहिले हुने हो सुधार, अहिले नै त होला जस्तो छैन। हामीले पनि अब त्यसै गर्नुपर्छ होला, भोलि गएर हाम्रो पनि बालबच्चा हुन्छ, हामी पनि बढाइ गरेर पढाउन लेखाउनको लागि अन्य ठाउँ जानुपर्ने हुन्छ होइन। के गर्ने गर्ने हो, तनाव भइगयो नि। काटिदियो अरे नि, ल घाँस बोकेर पो आउँदै हुनुहुँदो रहेछ यता।
यति टाढोबाट लानुहुन्छ है
कति टाढोबाट नि, हामीलाई त कतिचोटि भेट्यो।
दिदी के आन्टी भेट्नु चिन्नुहुन्छ?
4 नम्बरको उहाँ कहिलेकाहीँ प्रेसरहरू जचाउन आइराख्नुहुन्छ क्या, आजकल खै आउनु छोड्नु भएको छ, पहिले त सधैँ आइराख्नुहुन्थ्यो।
लेकिन माथिको पो त हो नि, यहाँ कस्तो आउँछ घाँस है?
त्यही घर कामै त्यही होला होइन।
उहाँ पनि यति टाढो
नसुवा टाढो हो है यो चाहिँ, नसुवा। वर्ष सरेर घर खाली खाली भइसक्यो नि यहाँ, यो घरहरू खाली देखिन्छ जहिले होइन।
सबै खाली भइसक्यो नि।
गइसक्यो नि ढलिसक्यो तलतिर। ए यो दोकान डाँडामा त कस्तो चिटिक्क परेको ठाउँ छ हौ, चिटिक्क परेको ठाउँ, चिटिक्क परेको घर।
यति चाहिँ राम्रो छ।
अब ऊ परको एउटा सीता सिस्टरले भनेको स्विजरल्यान्ड भन्छ जहिले त्यो घर। यो मङ्गल कुमारी आन्टीको घर होइन, उहाँको श्रीमानको घर कि उहाँ यो मालती सुलभहरूको घर।
यो
यता अर्को घर, यो उयो सुनिल भतिजाको, यो चाहिँ अरू नै उको घर। सुत्केरी हेर्नु नि कै। यहाँ तल डिकेश्वर दाइहरूको घर छ होइन, यता कता हो म थाहा भएन। यहाँ ग्राभल गरेको रहेछ है, पहिल्यै गरेको होला है।
अस्ति हामी सुरुमा आएको थिएन नि गएको
हो, यहाँको मान्छेले आफै गरे होला हौ।
होला नि, बजेट परेर गर्नु त आफै गरेँ, बजेट चाहिँ
पानी पर्ने जस्तो।
छोरो त सुतिरहेको रहेछ होइन, सबै हेल्दी रहेछ, आमा छोरा दुईजना।
सुत्या सुत्यै गर्छ।
सुत्केरी पनि यता चाहिँ आइपुग्यो। चिसो चिसो पानी त अलिक परेको छैन। के गरेको टिमन, तिमी के गर्छौ? यहाँ त के पो छरेको थियो, मैले बिर्सेँ। रायोको दाना छरेको क्या मैले, उम्रेछ। हौ मलाई आलु उसिनेको अति मनपर्छ। सो मैले यो टिमुरको अचार, टिमुर अनि पुदिना धनियाँ मिक्स गरेको टमाटरको अचार विथ अक्कबरे खुर्सानी। यो सिजन थसलाई चाहिँ टेकुवा लाउने बेला भएछ, अलि हल्लिरहेछ क्या, लिरिक लिरिक गर्दैछ होइन यहाँ। यसलाई चाहिँ बाँसको बाटो यसरी गाड्नु पर्ला। यसलाई नि यस्तो गरेर चाहिँ बाँसको बाटा गाडेर अब यसलाई यहाँ बाँध्नु पर्छ। हल्लिएर चाहिँ बिचको हाँगालाई बाँधिदिन्छु कि, अलिक छेउछेउको त अडिहाल्छ। बिचको अलिक मोटो पनि रहेछ, हावाले फेरि भाँचिदिन्छ यसरी बाँधेन भने। ल ठिक छ होइन त। अब यसलाई पनि, यसको चाहिँ कस्तो छ, त्यो चाहिँ कान्छोले पात ढुट्याउँदैछ। अस्ति अलिकति सुकेको बेलामा गर्दाखेरि छिरिम छिरिम जान्थ्यो, अहिले त ओसिएछ नि त। कि त काट्नु पर्यो कि भने यसरी हातले झिर्काउने बेला भयो।
हातले त हुँदैन, काट्नुपर्छ।
पातको स्टोर हो त्यहाँ, काट्नु नि त त्यहीँ बसेर।
जानु तल त्यो के भन्छ।
जुलिया घरको लागि यो पटिङ गर्नु लागेको, यो चाहिँ घरमै रोप्ने, कस्तो राम्रो कलरको छ होइन। यो काटेको सडेको पात हो कि, यसलाई चाहिँ यसरी हामीले यसरी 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 गर्न सकिन्छ। माया यो त फुल्दै खिच्दै फोटो नखिचिकन खुइलिन आँट्यो त। अब योभन्दा राम्रो केही फुल्नै सक्दैन। एजेलियाहरू कति डेन्जर फुलिरहेछ भने नि, यो पिङ्क त झन् आमामामा कस्तो राम्रो देखिरहेछ भने, पिङ्कले गार्डन राम्रो देखाउने है। यो पनि हट पिङ्क हो, सुपर हट। अनि त्यसपछि यो अर्कै हो, यो पर्पल पर्पल टाइपको छ। हिजो पनि पानी लाउनु भ्याइन, अब आज लाउँदैछु। हिजो ठ्याक्क त्यो ट्याङ्कीमा पानी नै सकेको थियो कि हाम्रो, अनि यहाँ टनलको ट्याङ्कै खाली भइरहेको थियो। अनि ठ्याक्क हिजो पानी अलि भर्ने टाइममा त अलि ढिलो आयौँ नि त हामी तलबाट, त्यही भएर जिरो भइरहेको थियो। र हिजो पानी यहाँ फुलमा पानी लाउनु भ्याइन। बाहिर चाहिँ अलिअलि पाएँ, त्यो बाहिर उता के भन्छ खानेपानीको ट्याङ्कबाटै निकालेर थापेर भए पनि भरेको थिएँ, तर यहाँ चाहिँ पुगेन। अनि रात पनि परिहाल्यो, त्यही भएर पनि लगाइन। अनि आज चाहिँ लाउँदैछु है यहाँ सबै पानी। एजेलियाहरू हेर्नु न फुल्न थालिरहेछ सबै, कति मजाले। यहाँ पनि सुकेछ। अब यसलाई पनि अलिक फुर्सद भएको बेलामा यो पटिङ गरिहाल्छु। यो मुनिकोहरू पटिङ गर्ने बेला भएको हो कि नभ्याएर मात्रै हो, तपाईँ पनि अलिक भ्याउँदैन हातले यसरी।